केटा हो, गयो है गयो।
पल जीना मुहाल मेरा तेरे बिना, ये सारे नशे बेकार तेरी आंखों के सिवा।
आमामामामा,
कर नहीं जाता मैं बाहर, रहता तेरा इंतजार, मेरे ख्वाबों में आना करके सोला सिंगार।
यो कहाँ काँटी घोपेको छ क्या, त्यही भएर आफै घट्या घट्यै गर्छ त। सनसेट, दामी सनसेट हुन खोज्दैछ है तराईमा। तराईको the most beautiful thing तराईमा। हाम्रो मुसर्निया गाउँमा के हुँदैछ खै? मुसर्निया गाउँको भाइब्सहरू दिन प्रतिदिन हराउँदै गएको छ, किन हो? किन हो? यहाँको केटाहरू कहाँ कहाँ पलायन भयो सबै केटाहरू खै? हेट, पहिला जमाना थियो यार, 2-3 वर्ष 4 वर्ष अगाडि त हाम्रो यहाँ जक्सन हुन्थ्यो महाकारक्स, दसैँमा चाहिँ रमाइलो हुन्थ्यो क्या। ए सबै भएको जति सबै केटाहरू आयो, बस्यो, गफसफ हान्यो, यसो केही केही उडायो, त्यही त हो नि होइन लाइफ। अब टाइम अनुसार सबै लाइफहरू चेन्ज हुँदै जान्छ होइन। आज नेपालमा थियो, भोलि अस्ट्रेलियामा हुन्छ होइन, कोही युकेमा होला, कोही चाहिँ युएसएमा होला। सबलाई उताको मान्छेलाई यताको लाइफ रमाइलो भएको होला, यताको मान्छेलाई उताको लाइफ रमाइलो छ भन्ने भएको होला। त्यही भएर मनमा लाइफमा सेटिस्फ्याक्सन भन्ने कुरा हुनुपर्छ। अनि ठिक छ, तिमीलाई जान मन छ, तिमीलाई गर्न मन छ भने ठिक छ, ओके। कसम भनेको यो सनसेटको त म बयान गरेर थाक्दिनँ हौ। त यस्तो राम्रो पनि हुन्छ क्या प्रकृति, त्यही पनि तराईबाट देखिनुपर्ने। कत्रो बोका हो। मैले भने नि यता त ट्र्याक्टरसँग अलिकता सेफ भएर हिँड्नुपर्छ है तराईमा चाहिँ। पछाडि ट्रलीमा त्यो बत्ती सत्ती केही बेला हुँदैन, राति त भिजिबिलिटी कम देखेर देखो न एकछिन ड्याममा डुम्म हुने चान्सेस छ है, चान्सेस छ। ओहो, बुलेटको फेरि सानै बेग्लै छ नि, भाइब चाहिँ बेग्लै छ है। But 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 देखो न। अब फेरि आरसीको चाहिँ भाइब अर्कै छ, स्वाट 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 रकेट के रकेट रकेट हुन्छ नि, स्वाट्ट देखिन्छ नि, त्यस्तै हो यो। चलाउने राम्रो राइडर्सहरूसँग हातमा पऱ्यो भने। ए तेरिका हो। ओ फक, कस्तो ठुलो मुढा हौ, के गरेर ल्याएको हौ बुढा? कुन गाछीको यार त्यत्रो ठुलो यार? यतातिर चाहिँ देखिन्छ फेरि अनेक अनेक टाइपको गाडीहरू यतैतिर हुन्छ एक्सपेरिमेन्ट। काठमाडौँमा त त्यो ट्याक्सीहरू भएर पनि होला कि चल्न नदिएको। एहे एहे, मेरो बाइकको डिस्क प्याड फेर्नुपर्ने छ। डिस्क प्याड भन्नाले त्यो डिस्क प्याडै के, अलिक डिस्क प्याड दुइटै डिस्क प्याड लुज भइसक्यो, अलिकति खिसक्यो जस्तो लाग्छ मलाई। अब यसो इन्डिया गएर साट्ट फेरेर आउँ भने कहिले हो अब इन्डिया जाने, कहिले फेर्ने है। ल हेर न, ओहो ल हेर चिप्लिया क्या बाइक। अब यतिको भाइब्स त दिनै पऱ्यो नि, अब चिप्लिँदा पनि हामी त अब म फेरि खत्रै हो बाइकमा, एकदम म राइडरै हो भन्न खोजा होइन, जस्ट अब कतिको हुन्छ नि यार चलाउँदाखेरि आफैले फिल आफैले भाइब्स लिने खालको चाहिँ कति हुन्छ नि। म पनि त्यही हो कि बाइक चलाउनु थालेपछि चाहिँ म अलिकता त्यो रफ राइडिङ भन्दा पनि अलिकता भाइब्स राइडिङ चाहिँ हो क्या म खासमा। भाइब्स चाहिँ चाहिन्छ क्या मलाई, चिप्लाएर होस् सुताएर होस् होइन यार। एक्सपिरियन्स पनि त छ त यार, 15 16 17 18 वर्ष भइसक्यो बाइक चलाएको। अनि अब यो भन्दैमा फेरि मैले घमण्ड गरेँ भन्ने होला, सिनेपालले घमण्ड गर्यो, सिनेपाल घमण्ड भयो, होइन होइन, त्यस्तो केही पनि होइन। भाइब्स लिन त पायो नि। ए do not try this at home है केटा हो, ट्राई चाहिँ नगर्नुहोस् है घरमा, फेरि जाला बेकारमा फेरि बाइक बनाउने खर्च कहाँबाट लिएर आउने।
मेरो त अलिकति छिसिको यहाँ के भयो भने मसँग खर्च छैन बनाउने, कहाँबाट लिएर आउनु, हुनु पऱ्यो नि। हो यतातिर यस्तै हो, लाउड नोइज। अब यो ट्र्याक्टर स्याक्टरमा हाल्यो, साउन्ड बक्सहरू ट्र्याक्टर स्याक्टरमा हाल्यो, बजाउँदै हिँड्यो, ए ढुचुक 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 ढुचुक, तराईको जलवा त्यही हो। ओ my God, देखो न गाइज, देखो न देखो न देखो न देखो न गाइज। अलिकता आज यसो चियाको भाइब्स लिन मन लागिरहेको छ मलाई, धेरै भयो यसो कफी सफी नखाएको, क्याफे स्याफे नआएको। आज मोमो घरमा गइदिउँ न त, one of the best, one of the famous Golbazar एरियामा यही हो है अहिलेको लागि, त्यही भएर म यहाँ आएको छु। अब यत्रो यहाँ आइसकेपछि केटाहरूलाई ट्रक्कसँगले फोन हान्छु म, हेलो गाइज कहाँ हो तपाईँहरू भनेपछि सिनेपाल सर म यहाँ हुँ, यहाँ हुँ, म आउँ भन्ने हो भनिहाल्छ। गोलबजारको मोस्ट फेमस अनि एकदमै पपुलर ठाउँमा आइसकेँ यहाँ हाम्रो मोमो घरमा। मैले यहाँ आएर चाहिँ एउटा चिकन रोल मगाएको छु भने अहिले आइसक्यो। मेरो साथीहरूलाई मैले बोलाउँदैछु अब यहाँ एकछिन। पहिला चाहिँ गन्सवाललाई बोलाउँछु, त्यसपछि राहुल भाइलाई बोलाउँछु, त्यसपछि सिद्धार्थ सर त छैन यहाँ। अनि यस एकछिन ल, यहाँ किन आउँछु भनेदेखि यहाँको एम्बियन्स त एकदम राम्रो छ क्या, यहाँको भाइब्स भन्नुहुन्छ भनेदेखि एकदम बवाल छ होइन, अलिकता ग्रिनरी टाइपको छ अनि अलिकता शान्त छ, पिस छ, त्यही भएर म यहाँ आइरहेको हुन्छु। के छ सन्तोष भाइ, कस्तो चल्दैछ राइड?
ठिकै छ दाइ। अहिले राइड त चलेको छैन, यसमै राइड चल्छ।
के भएको थियो, कसरी,
ढाड भाँचेको खासमा त्यही स्टन्टले गर्दा।
कहिले एक्सिडेन्ट गर्यो? एउटा अस्तिसम्म त ठिक थियो त,
म
दसैँको विली क्रास।
दसैँकैले गर्दा अहिलेसम्म ऊ गरिरहेछ
काठमाडौँ त्यही चेकअप गराउनु गएको
भनिरहेको छ। तिम्रो के छ राहुल भाइ, सब ठिक चल्दैछ नि?
त्यस्तै हो।
चलिरहेको छ।
ल खाऊ केटा हो, खाऊ यो।
त्यो कुरा चाहिँ क्यामेरा पछि गर्नु।
ल त्यो अरू कुरा क्यामेरा पछि गरौँ कि, अब अहिले चाहिँ खाऊँ ल। खाऊ खाऊ,
दाइको मसला देखेर मलाई डर लाग्यो।
छैन धेरै छैन,
ओ my God, खै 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 देखाउनु मसला।
आज देखेछ दाइ,
धेरै छैन।
यसो यसो हल्का फ्लेक्स गरेर खाइदिनु न।
ए भयो क्या।
अब भयो ल।
विनोदजीलाई पनि फोन गरेको
कहाँ हुनुहुन्छ उहाँ?
आउँदैछु।
ओके,
तिमीहरू त्यहाँ किन बस्यौ?
हामी त्यही अस्तिको त्यो पकौडा खाँदै थियौँ।
ए त्यहीँ हो, एक मोमोमा
त्यहीँ हो। हजुर,
खाऊ न खाऊ केटा, एउटा एउटा खाऊ न।
ल
अँ यहाँको दामी रहेछ यो रोल चाहिँ। अब गोलबजार आउँदै हुन्छ भनेदेखि त्यो मोमो घरमा चाहिँ आउनु होला, क्यामेरा लिएर चाहिँ नआउनु होला। यहाँको अलिकति हेल्परहरू चाहिँ लास्टै साई टाइपको हुनुहुन्छ, भागी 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 हिँड्नुहुन्छ। मैले झन् फ्रीमा प्रमोसन गरिदिइरहेको छु।
इन्जोय गर्नको लागि मात्रै आउनु होला है।
इन्जोय गर्नुको लागि मात्रै।
ल ओके।
हामी यहाँबाट जाँदैछौँ अब नेक्स्ट क्याफेतिर होइन। यहाँको भाइब्स पुगिसक्यो हामीलाई। अब हामी जाँदैछौँ नेक्स्ट क्याफेतिर। हल्का जाडो बढाएको छ, त्यस्तो वाइल्ड जाडो पनि छैन, तर बिहान चाहिँ वाइल्ड वाइल्ड जाडो छ। ल हामी यहाँबाट निस्केको, कहाँ जाने त केटा हो, कहाँ जाने? यसो हो फ्राइडे त अब यसो रमाइलो गर्नु पऱ्यो नि त होइन, त्यही भएर। ल के हो भाइको त पछाडि छुन्छ कि क्या हो, दुईजना हाल्दाखेरि त नम्बर प्लेट। राहुल भाइ दुईजना हाल्दा त नम्बर प्लेट छुन्छ क्या?
हुन्छ होला।
अँ अलिअलि छुने रहेछ। किन यस्तो भएको यार? अनि दुईजना चढ्दाखेरि नम्बर प्लेट छुइदिने, तर छुन्छ होला नयाँ गेटमा। यो हो हाम्रो गोलबजार सहर, हेर्दा लाग्छ रहर, तर फोहोरै फोहोरको सहर हो जस्तै भने जस्तै हो। अलिकता फोहोर बनाइदिन्छ नि यहाँको मान्छेहरू। अब यहाँको मेयर साहबले फेरि सफा पनि गरिदिँदैन, मेयर साहब पनि फेरि जिद्दी हुनुहुन्छ, किन सफा गर्ने, तपाईँहरू फोहोर गर्नुहुन्छ, म सफा गर्छु सधैँ, मेयर भएर म यो खालि यही काम गरिबस्छु सफा सफा भन्ने जस्तो भन्नुहुन्छ। भाइलाई जाडो भयो अरे, पछाडि ज्याकेट साकेट केही पनि नलाइकन आएछ।
भाइको फेरि तनाव भइसक्यो। उसले चाहिँ 390 ड्युक चलाउँछ, अलिकता स्टन्ट पनि हान्छ। अब स्टन्ट हान्ने क्रममा भाइको हल्का त्यो पछाडि लडेछ कि, लडेर ढाडमा प्रब्लम आएछ भाइको। ढाडमा प्रब्लम आएपछि पछाडि त्यो के हो बोकेर हिँडेको छ। 6 महिना रेस्ट चाहिन्छ अरे भाइलाई। त्यही भएर गाइस बाइक चलाउँदाखेरि अलिकता स्टन्टहरू गर्दाखेरि चाहिँ अलिकता केयरफुल भएर गर्नु होला, अलिक पछिको पनि सोचेर गर्नु होला। अब एकछिन जोसमा होस नघुमाउनु होला, होस घुमाउनु भयो भनेदेखि फेरि बेड रेस्टमा पुग्नु होला है। त्यही भएर बाइक भनेको अलिकता होस हवासले चलाउनुपर्छ, इगोले होइन। गोलबजार राम्रोसँग घुमेको पनि छुइनँ म। यो गोलबजारको भित्रभित्रको एरियाहरू, भित्रभित्रको गल्लीहरू त मलाई राम्रोसँग थाहा पनि छैन नि हौ। पासा भाइको एरिया, तिम्रो एरिया हो भाइ हो? ए ल, भाइको अब 390 निस्किसक्यो, राहुल भाइको 250 निस्किसक्यो, सी नेपालको 200 RC निस्किसक्यो। के भयो? चलो तो फिर आज तबाह करेंगे, चलो तो आज फिर तबाह करेंगे। यो तिनवटा बाइकले गोलबजारमा चलायो भने अहिले रैला हुन्छ, रैला मात्रै होइन फेरि गोलबजार थर्किन्छ। गोलबजार खासै म डुलेको छुइनँ क्या, गोलबजारको बाटोहरू मलाई खासै थाहा पनि छैन। यहाँ त जस्ट नर्मल अगाडि चोक चोक गरेर निस्किने मान्छे पो, यो भित्रभित्र थाहै छैन। भित्रभित्र पनि रमाइलो छ गोलबजार, घुम्न त घुमेको छुइनँ त्यही पनि। ओइ केटा हो, गयो है गयो। म पनि फेरि चलाइदिइहाल्छु, जोस जोस देखाइदियो भने त फेरि मात्रै फेरि देखाउनुपर्छ, म पनि फेरि आगो भइहाल्छु। यसरी चलाउनु हुँदैन, don't try this. नर्मलै हो हाम्रो स्पिड। जय शम्भु। ओहो ठेलाहरू, ए जमानामा ठेलाहरू देखिन्थ्यो, अब त अहिले त ठेलाहरू पनि देखिन छोडो। समय चेन्ज भयो केटा हो, समय चेन्ज भयो। अहिले ठेला चलाउने मान्छेहरूले अहिले सिटी रिक्सा चलाउँछन्, सिटी रिक्सा चलाउने मान्छेहरूले कारहरू चलाउँदै हुन्छ, ट्याक्सीहरू। समय परिवर्तन भयो। हामी चाहिँ कता जानु त केटा हो? आज राइड हो क्या एउटा सानो? केटाहरूको प्लान भइरहेको छ के गर्ने भनेर, पुरा मिसनमा छ केटाहरू। मलाई लाग्यो केटाहरूलाई यसो अलिअलि चलाउन मन छ जस्तो लागिरहेको छ है। ओहो सेक्सी छ कसम। 390लाई कहाँ सक्नु हो, 200को पावरले कहाँ पुग्नु, बेकारमा इन्जिन मात्रै पड्किन्छ अरे 200को।
भाइले एकछिन बाइक कुदाएर हेर्नु भनेर खै के के भाइको बाइक साइक लडा छ अरे, के के भएको छ भनेर कसरी हो यो। ओ माका पावर यार, हेट आमामामामा हो यार, 390 भन, 390 हो केटा हो। हेट यो पावरमा त कहाँ मैले चलाउनु यार, 200को यहाँ कहाँ यस्तो पावर छ बाबा हो, डेन्जर पावर यार। फिलै छुट्टै क्या केटा हो, फिलै छुट्टै कसम भएर। आमामामा मजा छैन छैन, उतै जानु अब। 13,000 कुदाएर रहेछ बाइकको, भाइको प्रेस छ बाइकको। भाइले फेरि धेरै स्टन्टहरू पनि हानिरहेको हुन्छ, अलिकति स्टन्टम्यान टाइपको छ। ओ ए राति भिजन क्लियर छैन, म त चलाउँदिनँ यार राति यसरी। ए मेन कुरा त यो बाटो राम्ररी थाहा पनि छैन नि त, कहाँनिर उफारेर फ्यालिदिन्छ बाइकबाटै थाहा हुँदैन कि। मेन त यो 390हरू चलाउनको लागि एकदम स्मुथ रोड चाहिन्छ के। अब यस्तो यो उफार्ने झार्ने उफार्ने झार्ने रोडमा त नो रिस्क, रिस्क लिने का नै। आमामामामा न्याकेट पनि सही हुन्छ केटा, न्याकेट पनि सही हुन्छ डक्स। एट आवाज पनि डेन्जर छ भाइले त, खै डिबी किलर सिबी किलर निकाले हो जस्तो छ। तर 390 चलाउनेहरूलाई त अब 200को पावर त के पावर हुने होइन, चलाइबस्ने मान्छेलाई त सर्ट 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 हो नि। चाहिँ भरि भराउँछ त यहाँ त। लो भाइले फेरि मिठो बनाएको छ सब पछाडिको टेल सेल निकालेर डिबी किलर सिबी किलर निकालेर मिठो भएको छ। अहिले चाहिँ यो अब सेकुवा आगरमा चाहिँ भाइहरूले यो फ्लावरिङ चाहिँ हालेर रहेछ कि अहिले भर्खर भर्खर, यो नयाँ हो, जस्ट फ्लावरिङको भाइब्सहरू दिन खोजेको रहेछ। ठिक छ, राम्रो हो। जस्ट यो आउने यता इन्ट्रान्समा चाहिँ सबै फ्लावरिङहरू हालेर रहेछ क्या भाइले। गुड हो, यति चाहिँ दामी हुन्छ अलिकति फ्लावरिङ भाइब्स। अझ यो गमलाहरू चाहिँ अझै व्हाइटमा राख्यो भनेदेखि अझ यहाँबाट यति इँटाको उठायो भने चाहिँ दामी देखिन्छ यो। म चाहिँ त्यहाँ मोमो घरबाट एकछिन यहाँ आएर भाइहरूसँग बसेको थिएँ, एकछिन अब गफगाफ भयो, त्यही त हो नि, अब लास्ट विकेन्डको लास्ट फ्राइडेमा भेट हुन्छ, त्यसपछि यसो गफगाफ हो भाइहरूसँग, रमाइलो भयो। म प्रायः अब यसो उता आफ्नो घरतिर अलिकता बोर लाग्यो भने चाहिँ म यतैतिर आउने गर्छु। त्यही भएर अब यो अहिले यतातिर भर्खर नयाँ नयाँ भाइब्सहरू छ। अब यहाँ भाइ राहुल भाइको बाइक हो क्या अरे, अब त्यसपछि हाम्रो सन्तोष भाइको, मेरो बाइक भइहाल्यो। यहाँबाट निस्किन खोज्यो अब हामी, let's go. 9 बजिसक्यो यार, घर जानुपर्ने, मार्छ मलाई, मार्छ। दामी पड्काइरहेको छ भाइले 390लाई। यता डोमिनार छ हौ अर्को भाइको, यता हो 250, 390। ए बाँदर छ, मेरो त बत्ती नै बलेको छैन त, कहिलेकाहीँ बत्ती बल्दिँदैन भने के भएको।
कता गयो भाइ थाहै छैन मुझे। कता गयो भाइ? ए बत्ती नबल्दिरह यार। हट। केटिएमको यो चाहिँ के ल्याङै हो कि क्या हो, घरिघरि बत्ती नबल्दिने। या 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 तराईको यो भाइब्स हो। त्यहाँ हेर्नु न अगाडि ट्र्याक्टरमा साउन्ड बक्सहरू हालेर पुरा डान्स गर्दै आउँदैछ मान्छेहरू। ए भाइ बिस्तारै। ओहो आमामामामामामामा के हो यार, के हो, के हो यस्तो, के हो के हो, के हो यो, कुन भाइब्स हो यो, मैले पत्ता लगाउन सकिनँ। हेट मजा आयो।